ब्युटिफुल लोकेसनमा छ यहाँनिर है, घरहरू मजाले ग्रिनेरी, टोटल वाइल्ड मसरुम है, ओभर कलरफुल छ। It's called Bihbare वरिपरि। So this is the destination of सँगसँगै घुम्दै गएर न। मकैहरू मजाले रोपेको। अनि by the way, people use to 100% organic है। So this is primary school कोलबुङको है। यो चाहिँ सक्नुहुन्छ, this is called Ghalegaun.
कारण चाहिँ अब आफ्नो जमिन ठुलो हुन्छ एरिया हो, त्यसमा आफूलाई।
You can see this kind of view, दामी प्लेस रहेछ।
प्लास्टिकहरू चाहिँ यसरी मैलाहरू चाहिँ नगरिदियोस् है। त्यत्रो त्यत्रो अब अथोरिटिजहरूले डस्टबिनहरू।
त्यो एउटा के भन्छ, यहाँको पुरानो हिस्टोरिक कुराहरू हाम्रो समीरले भन्नेवाला छ। भनिदेऊ भाइ।
यहाँ चाहिँ एकदम एकदम पहिलाको समयमा यस्तो जङ्गल बिचमा चाहिँ यहाँ एउटा माताजी बस्नुहुँदैछ।
अफ the Megetar.
उहाँको समाधि यहाँ लेखिदिएको रहेछ।
रहेछ। बाकललाई चाहिँ मजाले काटेर यसको दाम। फेरि यहाँनिर हामी अगाडि। So this is the turkey. Hi, hello, नमस्ते, this is Dipankar Mukhiya र तपाईँले हेरिरहनु भएको छ एडभेन्चर्स दार्जिलिङ है। आज भने चाहिँ today we are heading towards the Megetar है। अनि आज हाम्रो भ्लगमा चाहिँ हामीसँग छ समीर। अनि you can C मेरो पछि है, बाख्रालाई तान्दै हाम्रो बबे। बाई the way, यो बाख्रा चाहिँ अलिकति परसम्म हामीले पुऱ्याइदिनु पर्ने काम छ, भाउजूको रहेछ है, उहाँको घरसम्म चाहिँ हामीले यो बाख्रालाई चाहिँ पुऱ्याइदिने। सो सराउन्ड तपाईँले हेर्न सक्नुहुन्छ, ब्युटिफुल लोकेसनमा छ यहाँनिर है, घरहरू मजाले greenery, totally covered by the full green। अनि प्रेयर फ्ल्यागले गर्दा मजाको कलरफुल देखिरहेको। सो त्यही हो, आज चाहिँ हामी we are heading towards the Megetar होइन। सो मेगेटार हामी पनि गएको छैनौँ योभन्दा पहिलोचोटि। सो हामी जाँदैछौँ आज मेगेटार, हेरौँ त्यहाँको कस्तो रहेछ ठाउँहरू। बाख्रा नै दामी, दसैँ खोज्दैछ। This बाख्रा is calling Dashain. अम्बो, बाख्राले नमान्दिएको हेर न फेरि। यस्तै हो भिलेजमा लाइफ। बाई the way, यो बाख्रा चाहिँ के कामले लिएको थियो घरमा र बाख्रीलाई भर्ती दिनु लिएको थियो। सो अहिले चाहिँ फर्काउनु जाँदै हामी फेरि बाख्रा मेन चेन्ज। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, this is wild mushroom है, ओभर कलरफुल छ। सो त्यही हो, यहाँ कोलबुङमा चाहिँ यस्तो वाइल्ड मसरुमहरू चाहिँ हेभी पाइँदो रहेछ, स्पेसली रेनी सिजनमा है। फेरि यहाँ पनि हामीले हेर्न सक्नुहुन्छ त्यस्तै खालके च्याउहरू ओभर होइन, लट अफ छ। सो कसैले त भन्दै थियो कि यो खान्छ अरे, तर we don't want to take any risk because होइन, हाम्रो हेल्थको लागि हार्मफुल हुनसक्छ। अनि हाम्रो यहाँ बाख्रे भाइ चाहिँ बाख्रा लाँदै गइरहेको छ। Let's go बाख्रा, I'm coming! बाख्री, बाख्री, बाख्री! 15 minute we have arrived the Bihbare. This is called Bihbare वरिपरि। So this is the destination of the our बाख्रा। बाख्रा पनि आइपुग्यो। यहाँ हाम्रो बहिनी।
हेलो भन्नु न।
हेलो भनिदेऊ। हेलो छिटो। मोमो खायो? के खायो? के खायो? छिटो भनिदेऊ न। सो जति पनि हामीलाई ग्रोसरिजहरू चाहिँ यहाँनिरबाट लिने गर्छौँ। अनि बाख्रालाई खोरमा हालिदिने सिन पहिला कुरो त। सो हाम्रो यात्रा चाहिँ फेरि कन्टिन्यू चल्नेछ। बाख्रा आयो आफ्नो घरमै। कहाँनिर राख्छ? Okay, time to say goodbye बाख्रा। सो त्यही हो, गाउँठाउँमा यी यस्तै हो, मान्छेहरू दाउराहरू मजाले थुपारेर राखेको छ। यहाँतिर सुँगुरहरू पालेको we can C. हेरौँ है त सुँगुर, आमामा, सुँगुर त स्याट्टी सुतिरहेको छ नि। जय भोले, आमामामा, सुपर मेसी। तर यसको फेरि मासु त्यस्तै टेस्टी। यो वडप वडप के हुँदैछ? आमाम, सुँगुरको यहाँनिर लाइन। नाम के हो? लाकेश। तिम्रो नाम के हो पहिला भन न। तिम्रो नाम के हो भन त बाबु, छिटो न। बिबी। ए बाबा कहाँ गयो नानी? लाकेश। बाबा कहाँ गयो? आपा, आपा, where is आपा? आपा कहाँ गयो?
लाकेश।
आपा कहाँ गयो? हाम्रो महाराजाको पनि कहिले हुने यस्तो बिहा गरेर अर्काको नानी मात्र बोकिहिँड्ने। यो चाहिँ हाम्रो ग्रोसरी। सो Grocery something look like this है। यहाँनिर हाम्रो भाउजू हुनुहुन्छ। ग्रोसरीमा त्यही हो, स्न्याक्सहरू सबै जति पनि बेसिक निडहरू जे जे छ सबै पाउँछ। चामल आँटादेखि लिएर रासिनपातको सबै सामान। सो युजली हामी यहीँनिर किन्ने गर्छौँ प्रायः सामानहरू। ल बस्नुहोस् है भाउजू। सो अब भने चाहिँ हामीले बाख्रालाई पनि आफ्नो डेस्टिनेसनमा पुगाइसक्यौँ अनि हामी चाहिँ we are heading towards the Megetar होइन। अनि त्यही हो, मेरो पछि तपाईँले देख्न सक्नुहुन्छ, this is मन्दिर, यहाँको मन्दिर रहेछ होइन। त्यही हो, अब भिलेज टुर गर्दै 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 तपाईँलाई भिलेजको सबै कुरा देखाउने छौँ। अनि त्यही हो, मेगेटार लास्टमा पुगेर चाहिँ त्यहाँ कस्तो के छ let's see. अनि वान मोर थिङ यहाँको देखाउनु पर्दाखेरि चाहिँ this is Adarsh English School, Bibare Bazar, post office Kolbung, establish 1993. It means it was very old school है। केटाहरू उकालोतिर बिस्तारै लम्किँदै। सो मेरो लेफ्ट साइडमा तपाईँले देख्न सक्नुहुन्छ, this is cornfield, मकैहरू मजाले रोपेको। अनि by the way people use to grow this one totally काउको मेन्योर होइन। सो this is maximum 80% चाहिँ प्रायः जग्गामा चाहिँ अर्ग्यानिकै पाउने गर्छ। सो तपाईँहरूले पनि प्लिज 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 बजारमा फुडहरू किन्दाखेरि, भेजिटेबल्सहरू किन्दाखेरि चाहिँ लोकल किन्नु भने चाहिँ तपाईँहरूको हेल्थको लागि पनि राम्रो, प्लस गाउँले मान्छेहरूको जति पनि के भन्छ त्यसलाई फार्मर्सहरू छ, उनीहरूलाई चाहिँ धेरै सपोर्ट हुने गर्छ। So please support local business, local talent, local artist. त्यही हो हाम्रो पहिलादेखि भनाइ। अन्त बब्बे के छ आजको भनिदेऊ न तिम्रो।
आज हामी
ला हावा खुस्क्यो फर्स्टमै।
मेगेटार जाँदैछौँ है।
ला के भयो स्वर मेगेटार? ए बब्बे त घन्टा। This is इस्कुस, तपाईँले हेर्न सक्नुहुन्छ इस्कुस मजाले फलिरहेको छ, इस्कुसको खेती दामी होइन, मचानहरू मजाले लगाएर।
यहाँबाट चाहिँ टक्कै टाढे टाढे देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्कै
That far away is the Tarebhir, सिक्किमको पर्छ, सिक्किम पर्छ है, तारेभिर है त्यो चाहिँ। त्यही हो, अब गाउँमा हुँदै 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 डुल्दै डुल्दै let's see today we are exploring the Kolbung Bibare village है। In front of me this is डल्ले, 100% अर्ग्यानिक है, डल्ले खेती रहेछ यहाँनिर चाहिँ मजाले गरिएको। फ्रुटहरू हेर्न सक्नुहुन्छ। अहिले त यो ग्रिन छ, after few days, after few month it will change into the red colour है। अन्त आज मेगेटार चाहिँ हामी गएको विषयमा भनिदेऊ न त अन्त, के साह्रो हाम्रो च्याङ आइदेऊ न।
हेलो गाइस, म चाहिँ अब मेगेटारको बारेमा भन्दैछु। जहाँ मेगेटार भन्छ त्यसमा चाहिँ एउटा पहिला चौर थियो, त्यसलाई अलिक मजाले बनाएर अहिले टुरिस्टहरू पनि आउने बनाइदिएको छ। त्यसलाई मजाले सानसानो हटहरू पनि बनाएको छ। त्यस प्लस त्यसको मुनिपट्टि एउटा पार्किङ भन्ने ठाउँ छ।
यस्तो जाउँ न, यस्तो
त्यहाँ पार्किङमा चाहिँ एउटा हाउस बनाइदिएको छ त्यहाँनिर।
ए
यो हाउसमा घुम्नु राम्रो छ। त्यहाँ टर्कीहरू पनि पालिएको छ।
टर्कीहरू। So very soon we will be showing you guys टर्कीहरू रहेछ होइन, मेगेटारको दृश्यहरू पनि देखाउनेछौँ। अहिले भनेलाई हामी कोलबुङ बिहिबारे उकालो लाग्दै। सो त्यसको ठिक अलिकति माथि, ए खै स्कुल त कुन चाहिँ हो?
स्कुल छ, प्राइमेरी स्कुल यो।
ए So this is primary school कोलबुङको है यो चाहिँ। अनि बिहिबारे कोलबुङ बिहिबारेको चाहिँ प्राइमेरी स्कुल, अनि यो चाहिँ हाई स्कुल हो है, इस्टाब्लिस 2003 है। यस्तो छ मजाले चौरो चौरो भएको जग्गामा खेल्नु लागि मजाले फिल्डहरू छँदैछ केटाकेटीहरूको लागि। One more thing about the Kolbung है, कोलबुङ भिलेज चाहिँ दामी होइन, रोडहरू पनि हेभी अभाइलेबल जहाँ ततै त्यतै, तर only the sad thing is रोडको अवस्था एकदमै खराब, because there is no rock, there is no pitch होइन, ओन्ली हिलो हिलो। सो यहाँनिर ठिक हेर्न सक्छौँ हामीले फेरि पनि इस्कुसको खेती, कर्नफिल्ड है, खेतीपाती चाहिँ मजाले गरेर नै गुजार्ने गर्छ यहाँको मान्छेले चाहिँ। सो त्यही हो, केटाहरू पनि हिँड्दैछ बिस्तारी। सो ठिक मेरो अगाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, this is called Ghalegaun.
पुरै मकैहरूले होइन, हेभी ड्याम ड्याम रोपेको रहेछ मकैहरू, हेभी ग्रिनेरी है, अर्थलाई चाहिँ हेभी राम्रो अब यो चाहिँ। यो अगाडिको बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, एउटा ठुलो गेट छ। This way goes to the Kainjale अनि parking area. Finally we arrived Megetar है, मेगिटार रहेछ नि त खासमा त। पार्किङ एरिया यो साइड अनि यो साइड हाम्रो मेगिटार। So this is how it looks. हेर्दै जाउँ अझै के के रहेछ अगाडि। सो यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ, this is something looks like a ticket counter है। मेन गेट बन्द भएको अवस्था र फेरि भित्रभित्र हामी एन्टर गर्दै डस्टबिन यहाँनिर, which is really good thing. Gorkhaland Territorial Administration, Bijanbari Electrical Engineering Division, blah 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 blah. मजाले यहाँनिर त राम्रो डेभलपमेन्ट।
यो बाटोहरू पनि राम्रो होइन। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फुटपाथमा पनि मजाले टाइल्स लगाइदिएको।
27 लाखको लागेको अहिले 27 लाखको
सो मजाले जङ्गलहरूले ढाकिएको होइन, वरिपरि साइडभरि, बिचमा चाहिँ बाटो मजाले हिँड्दै फुटपाथ रहेछ है। सो let's see अझै अगाडि के के रहेछ। यहाँनिर हाम्रो केटाहरू चाहिँ फेरि फ्रुटी खाँदै,
सक्यो मेरो
फ्रुटी बस्छ त अन्त।
एनर्जी ड्रिङ्क्स हो यो।
बमभोले।
बमभोले एनर्जी ड्रिङ्क किन भोले होइन, बम भोले नि अब किन होइन। अगाडिको चाहिँ क्यामेरा फ्लिप गर्दाखेरि यस्तो you can see this kind of view, दामी प्लेस रहेछ हो, फुटपाथहरू दामी। अनि यहाँनिर स्ट्याचुहरू पनि बनाएको रहेछ जिब्राहरूको। अनि यहाँनिर चाहिँ ठिक हामीले हाम्रो लेफ्ट साइड हेर्दाखेरि चाहिँ फिल्ड, ग्रास फिल्ड दामी रहेछ। यहाँनिर पोस्ट पनि we can C. अनि यहाँनिर हावाघर। अनि ठिक यसको राइट साइडमा हेर्दाखेरि चाहिँ फेरि grass field covered by the fully jungle. दामी दामी ब्युटिफुल प्लेस। सो यसै सन्दर्भमा हाम्रो बबेले एक दुई भनिदेऊ न अन्तखेरि यहाँनिर प्लेस कस्तो लाग्यो होइन?
यो चाहिँ म नि फर्स्ट टाइम होइन आइदिएको, राम्रो रहेछ, दामी लाग्यो।
अन्त के प्लास्टिकहरूको चाहिँ के छ कुराकानी?
प्लास्टिकहरू चाहिँ यसरी मैलाहरू चाहिँ नगरिदियोस् है, त्यत्रो त्यत्रो अब अथोरिटिजहरूले डस्टबिन राखिदिइरहेको छ होइन, यसो है खाइसाइ गरेर यसो डस्टबिनतिर हाले पो है अलिकति है।
त्यही त है, त्यो चाहिँ अलिकति असभ्यपना भयो मान्छेहरूको। सो यहीँ पनि तपाईँले हेर्नु सक्नुहुन्छ हो, प्लास्टिक दुनियाँभरको यस्तो के भन्छ गार्बेजहरू यहाँनिर फ्याँक्दाखेरि चाहिँ है यस्तो ब्युटिफुल प्लेसलाई चाहिँ हामीले रुइन गर्दैछौँ।
डस्टबिन छैन कि यहाँ डस्टबिन है कहाँ छ?
सो हाम्रो पनि रेस्पोन्सिबिलिटी बन्छ कि हाम्रो जग्गालाई हामी आफै सफा राखौँ होइन बबेज?
यस दा
बबेज के को सुप खाँदैछ अरे तिमीले चाहिँ आजकल बिहान बिहानै?
कस्तो सोधिरहेको फेरि दाले।
भनिदेऊ न के को सुप खाँदैछ अरे? वेल अगाडि हिँड्दै जाँदाखेरि चाहिँ यस्तो खालके पात है, दामी घर रहेछ यहाँनिर। सो त्यही हो, ग्राउन्डहरू मजाले ग्रास फिल्ड। यो चाहिँ अलिकति बाई the way क्यामेरामा सिधा देख्दै होला, यो चाहिँ अलिकति यस्तो छ क्या, वरिपरि दामी रहेछ नि यो ग्रास फिल्ड त, ब्युटिफुल ब्युटिफुल प्लेस, एकदम साइलेन्स होइन। यदि तपाईँहरूलाई योगा अनि कुनै किसिमको पनि मेडिटेसनहरू गर्नु चाहनुहुन्छ भने चाहिँ this is the perfect place. यहाँनिर आएर चाहिँ होइन आफ्नो गर्नुपर्ने जति पनि पिसफुल ठाउँमा त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ फेरि यहाँबाट ठिक्कै केटाहरू उकालो हिँड्दै साइडमा हामी हेर्न सक्छौँ, that is zebra A giraffe. साला के छ भन्नुको लागि?
भन्नुको लागि के छ अरे, अब यस्तै पहेँलै पहेँलो रोड, कालो पहेँलो रोड, हिँड्नु एकदम मजा आउँदछ है, कालो पहेँलो स्टेप स्टेप।
कालो पहिलो या या बोबेजा
हुन्छ
बोबेजा बोबेजा बोल्दै त बोल्दैन
कतिवटा चाहिँ होला गन्नु न दा
के सिँढी लु गर्न न अन्तखेरि।
उत्तर रहेछ हौ यहाँ।
दार्जिलिङमा जिराफ चमत्कार चमत्कार ताउ। We are right now at the top of the Megitar होइन। अन्त मेगीटारको एक दुईवटा के भन्छ यहाँको पुरानो हिस्टोरिक कुराहरू हाम्रो समीरले भन्नेवाला छ, भनिदेऊ भाइ।
यहाँ चाहिँ एकदम जङ्गल, घनाघरको जङ्गल छ। यो जङ्गलको यो पर बिचमा चाहिँ एउटा ठुलो रुख थियो। त्यो रुखको छेउमा चाहिँ एउटा साधु माता भनौँ न, साधु माता चाहिँ उसको चाहिँ त्यहाँनिर गुफा जस्तो छ र अहिले त्यसको लागि त्यहाँ चाहिँ अहिले ठुलो टेम्पल बनाइदिएको छ अहिले। उहाँ चाहिँ बित्नुभयो, त्यो जङ्गलमा चाहिँ पहिला बस्थ्यो।
सो
त्यो यो जङ्गल यस्तो थियो, त्यो बिचमा चाहिँ ऊ बस्थ्यो।
त्यहीँबाट चाहिँ यहाँनिर मेगीटारको स्थापित भएको जस्तो कुरा होइन। सो यहाँनिर फेरि हामीले देख्न सक्छौँ हावाघर।
दार्जिलिङमा जनावर पनि भेटिन्छ यहाँ। यो चाहिँ ओरिजिनल हो।
ओरिजिनल जानवर चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। ओरिजिनल जानवर पनि भेट्न सक्छौँ, भैँसी चरिरहेको। So finally we have arrived the Megitar है, टप अफ the Megitar. So हिँडाइ अलमोस्ट 45 मिनट पऱ्यो हामीलाई घरदेखि चाहिँ, बिहिबारेदेखि, कोलबुङ बिहिबारेदेखि। सो 45 मिनटको वकपछि चाहिँ हामी मेगीटारको टपमा छौँ। सो यो प्लेस चाहिँ एकदम पिसफुल होइन, त्यही हो, नेचर लभरहरूको लागि रहेछ होइन, पिसफुल एकदम स्ट्रेस भएको मान्छेहरूको लागि पर्फेक्ट प्लेस होइन, हाइली रेकमेन्डेड this place चाहिँ होइन। सो त्यही हो, अब हेर्दै जाउँ, अरू पनि छ एक्सप्लोर गर्नुपर्ने थिङ्सहरू। Well, this बाँदर is in तपस्या राइट now. तपस्या त होइन, तपस्या बस्ने त अर्को पो रहेछ त यहाँ। रिल्याक्स मोडमा। यसरी पलेटी मारेर बसिदिरहेको हाम्रो मङ्कीजी, मङ्कीजी, मङ्कीजी। सो यसको सराउन्डिङ चाहिँ it looks something like this है त। आमामाम, जङ्गलै जङ्गल, मजाले केटाहरू यता अगाडि। From the behind this is how it looks. पुरै रोड लाइटको बन्दोबस्त, टेन्सन छैन। आमामामा, जङ्गल त हेभी रहेछ हो, मजाले के भन्छ हुस्सेले ढाकेको वरिपरि, चराहरू मजाले कराइरहेको। त्यही हो, क्लोज टु the nature भनेको चाहिँ यही हो। वेल, हाम्रो फेरि यात्रा कन्टिन्यू होइन, त्यो माथिको टप मेगीटारको टपदेखि फेरि अलिकति तल झरेर चाहिँ फेरि हल्का उकालो हिँड्ने पाथ रहेछ, यस्तो फुटपाथ होइन। त्यही हो, हिँडाइ हुँदैछ, हेरौँ कतिसम्म पुग्छ, अझै अलिक माथि होला। वेदर पनि अलिकति बिग्रिँदै गरेको अवस्था, पानी पर्ला पर्ला जस्तो हुँदैछ, छाता साता केही छैन। I think letter चाहिँ हामी भिज्नुपर्छ जस्तो। वेल, उकालो हिँड्दा हिँड्दै होइन, फेरि यस्तै बाटो, मजाको तेर्सो ट्र्याकै दामी, साइड साइडमा येल्लो, बिचमा ब्ल्याक है, अनि जङ्गलै जङ्गलको बिच बाटो हुँदै हुँदै यो बाटो अब यो जग्गामा चाहिँ हेभी पोटेन्सियल भएको रहेछ, तर ओन्ली the thing is अटेन्सनको जरुरत। अलरेडी गभर्मेन्टले यत्रो पैसा खर्च गरिसकेको छ। सो यही प्लेसलाई होइन सिक्किमले यदि भए उनीहरूले टुरिस्ट अट्र्याक्सनको लागि दामी प्लेस बनाइदिइसक्थ्यो। अनफर्चुनेटली हामी पश्चिम बङ्गालमा हुनुको कारणले गर्दा पनि होला। सो यो प्लेस चाहिँ अझै पनि अन्डर रेटेड प्लेस छ। यहाँनिर अलिकति हावाघर, केटाहरू धमाधम हिँड्दै। यो प्लेस चाहिँ it looks haunted टाइपको प्लेस है, जङ्गलै जङ्गल, रुखहरूको बिचमा चाहिँ फुटपाथ अनि एउटा हावाघर। यहाँनिर पनि full covered by the forest. Well, त्यही हो, जङ्गलै जङ्गलको बाटो हिँडिरहेको छु होइन, मजा आइरहेको छ। जङ्गलले चाहिँ हेब्बी उयो रहेछ हो, फुटपाथ पनि मजाको यो हल्का जङ्गलको बाटो खतरा हिँडाइ हुँदैछ।
बेटे, मौज कर दी।
वेल गाइस, मेरो अगाडि देख्न सक्नुहुन्छ, this is the top of the Megitar. By the way, अघि मैले तललाई चाहिँ टप अफ the Megitar भन्ने सोचेको थिएँ, बट I was रङ है। त्यही हो, this is the top of the Megitar. अन्त यो प्लेसमा चाहिँ के के भएको अरे समीर, बताइदेऊ त तिमीले।
यसमा चाहिँ यहाँनिर एउटा माता बोजू पहिला ठाउँमा गुफा बस्थ्यो अरे।
अघि भनेको है।
यसको पल्लोपट्टि छ एउटा सानो रुख, त्यहाँनिर सानो झोपडी जस्तो छ। त्यहाँ चाहिँ अब पहिला आएर बस्थ्यो अरे माता बोजू। त्यो भएर यो प्लेसलाई चाहिँ अलिकति धार्मिक जग्गा बनाएको छ।
धार्मिक स्थल। सो अराउन्ड तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर उयो रहेछ पोन्ड सानो, बट अनफर्चुनेटली यसको केयर पुग्न नपुग्नुको कारणले गर्दा अवस्था अलिक खराब। So this is the top of the Mechi Tower. Almost यो पार्कमा चाहिँ हामी we walk 25 minutes होइन, तलदेखि यहाँसम्म। So it was quite long होइन, लामो रहेछ। त्यही हो। अन्तखेरि right now we are at the top of the Mechi Tower है। मजाले स्ट्रक्चरहरू बनाइदिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ बिल्डिङहरूको राम्रो होइन, इन्जिनियरिङ डिजाइनहरू वरिपरि। यहाँ चाहिँ हामी देख्न सक्छौँ, this is our Bhole Baba होइन। ओम नमः शिवाय, जय भोले बाबा, जय भोले, जय भोले। फेरि यहाँनिर हामीले हेर्न सक्छौँ मजाले सिमेन्टको डिजाइन गरेको रहेछ। यहाँनिर हर्सहरू है, पछि रथ रहेछ। भोले बाबाको यहाँनिर आर्ट, साइडमा गणेश भगवान अनि काली माता। वेल, सराउन्ड पनि ओभर पिसफुल रहेछ यहाँको होइन, मजाले। त्यही हो, पिसफुल लभरलाई चाहिँ पर्फेक्ट प्लेस रहेछ क्या अब। त्यही हो मेरोबाट चाहिँ भन्नु। ठिक त्यही बिल्डिङको पछिपट्टि चाहिँ we can C यहाँनिर चाहिँ हाम्रो गौतम बुद्धको चाहिँ मजाको स्ट्याचु रहेछ। अनि साइडमा हात्तीहरू पनि देख्न सक्छौँ। दामी बनाइ, मजाले बनाइदिएको रहेछ। सो अगाडि चाहिँ यहाँनिर चाहिँ मन्दिर रहेछ है। सो मन्दिरको पनि एक दुईवटा जानकारी हाम्रो यहीँको लोकल समीरकोबाट लिइदिउँ। भाइ पर्खिन। अन्त यहाँ मन्दिरको बारेमा चाहिँ के छ कुराकानी?
यहाँ मन्दिरमा चाहिँ यहाँनिर त्यो पहिलाको समयमा यसो जङ्गल बिचमा चाहिँ यहाँ एउटा माताजी बस्नुहुन्थेछ। उहाँको समाधि यहाँ लेखिदिएको रहेछ है यहाँनिर। ऊ चाहिँ वहाँनिर जङ्गल बिचमा यहाँ चाहिँ ऊ तपस्या गरेर बस्थ्यो अरे। महिना महिनामा यसो गाउँतिर आएर चाहिँ उनीहरूले यसो उयोहरू उठाएर लान्थ्यो।
खानेकुरा।
खानेकुराहरू। उहाँको उयो पनि यहीँ रहेछ, चिम्टाहरू पनि।
ए, उहाँले चलाउने चिजहरू पनि म देखाउँदैछु तपाईँलाई। तपाईँहरूलाई यदि चाहियो भने पज गरेर पनि हेर्न सक्नुहुन्छ। अनि उहाँले चलाउने यहाँ चिम्टाहरू we can C है। उहाँ चाहिँ यहाँ आएर गुफा बस्नुभएको थियो रहेछ कुनै एक समय चाहिँ। चिम्टा नि। So from the inside, this is how it looks, this place है। यहाँनिर चाहिँ पूजाहरू गर्नुहुन्थ्यो अरे उहाँले।
वेल, अब भने चाहिँ हामीले मेगेटारको पनि सबै हेरिसक्यौँ होइन, सबै हिस्ट्रीहरू पनि बुझिसक्यौँ, कतिवटा सबै त बुझ्न सकिनँ होला, तपाईँहरूलाई पनि बुझाउन सकिनँ होला, तर पनि I tried my best. अनि मेरो साथीले पनि होइन, त्यही हो। अब हामी we are heading towards back to the home होइन। बिचमा चाहिँ त्यही टर्कीहरू पालेको रहेछ, त्यो तपाईँहरूलाई देखाउने छु, त्यही हो, हेर्दै गर्नुहोस्। अब भने चाहिँ time to say good bye to the मेगेटारको टपलाई होइन। सो अब अर्कै ठाउँ जाँदै। अन्त बब्बे, अन्त कस्तो फिल भयो अन्त यहाँनिर आएर चाहिँ?
मजा आइदिइरहेको छ नि अब,
मजा मात्र आइदिए मलाई।
इन्जोय गरिदियो होइन, कति दिन बाद
स्टोरी यहाँको अब पुरानो पुरानो होइन दन्ते कथाहरू सुनेर पनि एकदम मजा लाग्यो।
हेभी लाग्यो। दाले हेभी भन्यो स्टोरीमा है।
बाई the way story चाहिँ अब उहाँलाई थाहा छ यहाँको पुरानो पुरानो जग्गाहरू होइन, पुरानो पुरानो ठाउँहरू यहाँ कस्तो कस्तो कथाहरू छ होइन। त्यही हो, नेजी भ्लगमा पनि तपाईँले देख्नुभयो होला, उहाँ चाहिँ थियो हाम्रो त्यहाँको स्टोरी सुनाउने। Well, right now in front of me होइन, you can C यहाँ चाहिँ पार्किङ एरिया रहेछ। त्यो अघि मेगिटारको जति पनि गाडीहरू चाहिँ यहाँनिर पार्किङ गर्नुको लागि व्यवस्था मिलाइएको रहेछ। सो अराउन्ड तपाईँले हेर्नु सक्नुहुन्छ, सराउन्डिङ यस्तो खालके छ, मजाले वालले होइन दामी सेफ गरेको। हाम्रो केटाहरू यहाँ आउँदै। अनि सिधा यता हेर्नुपर्दा चाहिँ this was legit, क्या आम्माम, दामी बनाइदिएको। क्लोज लुक है त यसको, हेर्नुहोस् है त। पाइनको चाहिँ यो चाहिँ खालि बाकल रहेछ, बाकललाई चाहिँ मजाले काटेर यसको दामी युटिलाइज प्याटर्नहरू तपाईँले हेर्न सक्नुहुन्छ, मजाको pattern. By the way, this is the homestay. Let's enter inside the homestay है। ए भाइ, ला यो त लङ्गडै पो रहेछ त। Megitar homestay, this is Megitar homestay. प्लान्टहरू beautiful, अलिक अग्रेसिभ खालको कुकुर। Cool down, cool down, cool down. मजाको भिलेज, बिचमा बाटो, यहाँनिर चाहिँ फुलहरूको लागि ग्रिन हाउस। अनि ठिक हाम्रो राइटपट्टि हेर्दाखेरि फेरि यहाँनिर पनि मकैको खेती ल्याभिसली गरेको है त। प्रेयर फ्ल्यागहरू मजाले, भेरी पिसफुल प्लेस, मजाले चिल गर्नु लागि यहाँनिर हावाघर। फेरि यहाँनिर हामी अगाडि बढ्दै है, यहाँनिर चाहिँ एउटा हामीले ग्रिन हाउस देख्न सक्छ। सो यसको भित्र चाहिँ here we can see this is the turkey.
होइन भाले, भाले चाहिँ हरायो अस्ति मऱ्यो।
Excuse me guys, चलो चस, this is the turkey. पुच्छर फैलाएको मजाले देख्न सक्नुहुन्छ। आमा, के डरै लाग्दो है।
अरू कुखुरा।
So this is the turkey. आमा, डरै लाग्दो पालिदिएको रहेछ। Let's go inside. ए टर्की आम्बो रहेछ, आम्बो घुम्दो रहेछ नि। एउटा कालो अनि एउटा सेतो। I guess this is the पोथी, सेतो अनि कालो चाहिँ भाले होला। आम्बो, क्या डर लाग्दो। वेल, आज जति पनि हामीले हेर्नु थियो होइन, देख्नु थियो, सबै हेरिसक्यौँ, घुमिसक्यौँ पनि। अनि अब चाहिँ टाइम टु से गुड बाई है। यो भ्लगलाई एन्ड गर्ने टाइम पनि आयो। लु बाई भनिदिइहाल हाम्रो सब्सक्राइबरलाई,
हेलो गाइस, आजको लागि यति नै बिदा। अनि यो भिडियो हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु।
सपर कपर गरिदिनु होला। हाम्रो बबिचलाई पनि, बबिच बबिच, time to say good bye.
And गरेको। ओके है, भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् होला है।
सपर कपर
दाले यस्तो दुःख गरिरहेको छ है, देखाइदिइरहेको छ।
दाले होइन नि। We all are team by the way, there is no particular person in this video. त्यही हो, यदि मेरो भिडियो, हाम्रो भिडियो लाइक गर्नुभयो भने तपाईँलाई लाइक गरिदिनुहोस्, सेयर अनि subscribe. Please don't forget to share and subscribe. त्यही हो, हेर्दै गर्नुहोस्। फेरि फेरि पनि दामी दामी एडभेन्चर्स भ्लगहरू लिएर आउने नै छु। अहिले भनेलाई till then good bye, bye bye, see you, take care.